र विद्यार्थी भाइ बहिनीहरू जो जहाँ छरिएर रहनुभएको छ उहाँहरू यथाशीघ्र यहाँ अगाडि आफ्नो लाइनमा कृपया आएर उपस्थित होइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
आदरणीय श्रोताहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो बडीमालिका मावि राजकोटमा 2082 6 महिना 4 गतेको दिनमा पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष
विद्यार्थी भाइ बहिनीहरू जति सक्दो चाँडो तपाईँहरू त्यहाँ चौरमा छरिएर नरहेर यहाँ अगाडि आएर हाम्रो यो लाइनमा उपस्थित भइदिनु होला।
तथा दुई पटक बहुदलपछि व्यवस्थापन समितिका अध्यक्ष र हाम्रो सञ्चालक समितिका अध्यक्ष भई थुप्रै योगदान दिनुभएका राजकोट नगरपालिका वडा नम्बर 3 निवासी
हामी आजको सानो कार्यक्रमलाई यहाँ समापन गर्नेछौँ र त्यसपछि हामी एक महिनाको लामो बिदापछि पुनः भेटघाट गर्नेछौँ। हाम्रो दसैँ तिहार शुभकामना आदान प्रदान सानो कार्यक्रम र त्यसपछि गएर यो शोक सभा छ।
स्वर्गीय श्री पदमनाथ योगीज्यूको हिजो मात्रै देवासन भएको कारणले आज विद्यालयमा
त्यसैले गर्दा जति सक्दो चाँडो विद्यार्थी भाइ बहिनीहरू छिटोभन्दा छिटो लाइनमा उपस्थित हुनको लागि म पुनः विनम्र अनुरोध गर्दछु।
हाम्रो उहाँकै शोकमा डुबिरहेको र शोक सन्तप्त परिवारजनहरूलाई धैर्य धारण गर्न आग्रह गर्दै आजको हाम्रो विद्यालयमा विद्यार्थी भाइ बहिनीहरू समेतको शोक मनाउने केही छिनपछि कार्यक्रम रहेको छ र यो कार्यक्रममा हाम्रो कालीकोट जिल्ला राजकोट नगरपालिकाभरि बडीमालिका माविमा दुई पटक विद्यालय व्यवस्थापन समितिमा अध्यक्ष भई आफ्नो योगदान दिनुभएकोमा उहाँलाई सम्झिराखेका छौँ र उहाँको उपलक्ष्यमा उहाँको पार्थिव शरीर, उहाँको चिर आत्माको शान्ति गर्दै विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण स्टाफहरू सहित मौनधारणामा जान लागिरहेको जानकारी गराउँछु।
तपाईँहरू पनि जता हुनुहुन्छ त्यहाँ अगाडि यथाशीघ्र आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। भाइ बहिनीहरू, मैले पुनः अनुरोध गरेँ है, तपाईँहरूले अलि अनुशासन भन्ने कुरालाई सिक्नुहोस्। मैले के सूचना गरिराखेको छु? पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, पूर्व शिक्षक अभिभावक सङ्घका अध्यक्ष, समाजसेवी, बुद्धिजीवी, वयोवृद्ध श्री राजकोट नगरपालिका वार्ड नम्बर 3 निवासी श्री पदमनाथ योगीको 96 वर्षको उमेरमा कालगतिले उहाँको निधन भएको छ। उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उहाँको दिवंगत आत्माको चिर शान्तिको कामनासहित हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ श्री बडीमालिका माध्यमिक विद्यालयको तर्फबाट र सम्पूर्ण विद्यार्थी भाइ बहिनी, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, शिक्षक साथीहरू र पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू लगायत सबैले एक मिनट उहाँप्रति मौन धारण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सुरु। धन्यवाद।
आज हाम्रो विद्यालयमा यो महान चाड दसैँ र चाडपर्वको वितरण हुँदैछ र यसमा विद्यार्थी भाइ बहिनीहरू समेतका हाम्रो विद्यालयमा बाजा बजाउने कुराहरू पनि सहयोग गरिरहनु भएको छ र यो रीतिरिवाजहरू कुराहरू म विद्यार्थी भाइ बहिनीहरू पढाइ गरेर होमवर्कहरू दिएर घरतिर लागिरहेका छन्। गेटबाट लस्करै लागि लाइनबद्ध रूपमा अगाडि बढिरहेको कुरा देखिरहेको छ। विद्यार्थी भाइ बहिनीहरू आफ्नो होमवर्कहरू दिएर आधा दिनसम्म पढाइ सकेर घरतिर जाने हुनुहुन्छ र अब हाम्रो तिहार पछि मात्रै हाम्रो स्कुल खुल्नेछ र त्यो बेलासम्म हाम्रो प्रशासनिक कामहरू निरन्तर रूपमा बिदाको दिन बाहेक निरन्तर रूपमा भइरहनेछ भन्ने जानकारी गराउँदै भिडियो अन्त गर्दछु। हस्त, धन्यवाद।